안녕하세요। ल, आज हामीले अहिलेसम्म सामान्य वाक्य बनाउन सिक्यौँ हैन, सामान्य वर्तमानकालसम्म सिकिसकेका छौँ। केसम्म? सामान्य वर्तमानकाल, सामान्य वाक्य बनाउन हामीले जानिसकेका छौँ। यसमा हामीले के सिकेका छौँ भन्दाखेरि भिएसटी प्लस सुम्निदा भन्दा हैन, भिएसटी प्लस सुम्निदा अथवा बनिदा, यो भनेको सामान्य वर्तमानकालको के हो? सुम्निदा अथवा बनिदा सामान्य वर्तमानकालको औपचारिक रूप हो है। के हो अरे? औपचारिक। हामीले सिकिसकेका छौँ यो। अब तपाईहरुलाई आज भाग 14 मा छ, भाग 14 अन्तर्गत तपाईहरुलाई छ आज भिएसटी प्लस आयो, अयो अनि ययो। आज हामी यो सिक्छौँ है त। यसको अर्थ पनि के हुन्छ? छ, छु अनि छौँ अथवा छिन, छस् सबै हुन्छ। यसको यो पनि किन भन्दाखेरि यो चाहिँ के हो? सामान्य वर्तमानकालै हो यो पनि। यसको के हो? यो चाहिँ के हो? अनौपचारिक हो है। अनौपचारिक। सुम्निदा बनिदा लायो भने चाहिँ औपचारिक रूप हुन्छ, अयो आयो लायो भने चाहिँ के हुन्छ? अनौपचारिक रूप हुन्छ। यो सामान्य वर्तमानकालको के हो? अनौपचारिक रूप हो। यसमा पनि त्यस्तो गाह्रो त केही छैन। र तपाईहरुले अब यो भिएसटी पठाए गरेपछि है त, भिएसटी पछि, भिएसटी गरेपछि भन्नु खोजेको, भिएसटी पछि भनेको दा हटेपछि होइन त। यदि तपाईको आ र ओ छ भने है, दा हटेपछि भवेल साउन्ड चाहिँ आ र ओ छ भने के लगाउने हो? यो दुईटा छ भने आयो लगाउने हो। अनि अ, उ अनि उ अनि फाच्छिमवाला इ, यतिसम्मलाई याद गरौँ। फाच्छिमवाला इ है, फाच्छिमवाला इ, सरी वाला, फाच्छिमवाला इ छ भने के लगाउने हो? फाच्छिमवाला इ छ भने के लगाउने हो? अयो लगाउने हो। यति छ भने के लगाउने रे? अयो लगाउने। अनि इ मात्रै आएछ भने के गर्ने हो? ययो लगाउने हो है त। ल, अहिलेलाई यति हेरौँ, बाँकीलाई हामी बाँकी भर्बलाई बाँकी भर्बको नियमअनुसार हेर्छौँ। ल, यसको भन्नुको मतलब के हो भने तपाईँको यहाँ हेर्नु है त। अब यहाँ म लेख्छु आ आउने, खादा, फोदा, मान्था, अर्को छ छोत्था। ल, यति भयो। अब यो लाग्नेहरू यो आरो आउने भयो। यो चाहिँ अब सदा, अप्ता, इत्ता, सुदा, छुदा, यो बिचको आउनेवाला भयो। अनि यहाँ छ मासिदा, यो चाहिँ के हो? अन्तिमको वालामा भयो है त। ल, यो सबैको भिएसटीमा के हुन्छ? अब भिएसटीमा सबैको दा हट्छ है। म सबैको दा काट्दै, दा काट्दै, दा काट्दै, दा काट्दै, दा काटिसकेँ, दा काट्यो, दा काट्यो, दा काट्यो, दालाई काट्यो है त। ल, अब बनाउने कसरी भन्दाखेरि म तपाईँलाई पहिला सबैभन्दा सुरुको यो आ लाग्नेवालाहरू चाहिँ यो चारवटाको चाहिँ बनाएर देखाउँछु है त। यो चारवटाको बनाएर देखाउँछु। ल, यसको मुनि बनाएँ मैले, सबैको मैले दा काटिदिइसकेको छु हैन, दा काटिदिइसकेको छु। ल हेर्नु, बस्यो के? अब खा, बस्यो के? खा, आ बस्यो हैन, अन्तिममा के बस्यो? आ। यदि आ र ओ छ भने लगाउने के हो? आयो लगाउने भनेको छ हैन। आ र ओ छ भने के लगाउने रे? आयो लगाउने। अब बस्यो आ, आ त अलरेडी यहीँ छ नि त हैन, आ त के छ? अलरेडी यहीँ छ। अब हामीले के थप्दिए? यो थप्दै पुग्छ यसमा चाहिँ, केही गर्नु पर्दैन। ल, खायो भनेको, खादा भनेको चाहिँ के हो? खादा भनेको जानु, फोदा भनेको हेर्नु, मान्था भनेको धेरै हुनु, अनि छोत्था भनेको राम्रो हुनु, राम्रो हुनु, सदा भनेको उभिनु, अनि अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु, सुदा हुनु, सुदा भनेको लेख्नु, अनि छोदा भनेको दिनु, अनि मासिदा भनेको पिउनु। भनेपछि जति पनि अब तपाईको दा हटेपछि यदि आ मात्रै आउने, आ मात्रै आएको छ भने हामी सबैमा के थप्दे? यो थप्दे हुने रहेछ है त। अब हामीले यो अयो आयो के अरे अयो आयोमा लगेपछि अर्थ के हुन्छ? खानुको अर्थ के हुन्छ? अब खान्छ है त। खानुको अर्थ के हुन्छ? खान्छ अथवा खान्छु। सब्जेक्टमा को आएको छ है, खान्छु, खान्छौँ, हामी आए खान्छौँ, यसरी फरक पर्छ हैन त। अब अर्को तपाईहरुलाई दोस्रो छ फोदा। फोदाको नि दा काटिसकेको छु मैले। के आयो? ओ आयो। ओ आयोमा लाउने के हो? आयो नै हो। अब तपाईको यहाँ चाहिँ फेरि के छ? ओ र आ जोडिन्छ हैन, किनभने हामीले 11 खरी पढ्दाखेरि ए ए ए यसरी हैन त, ए ए ए ए अनि वा ओ यसरी पढेको थियौँ नि, यो वा जोड्यो नि, हो यसरी नै यो जोडिन्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ अब ओ र आ जोडेर फयो हुन्छ है। फयो भनेको हेर्नुको के हुन्छ अब? हेर्नुको हेर्छ अथवा हेर्छु है त। सब्जेक्टमा के आएको छ त्यो अनुसार फरक हुन्छ। अब अर्को छ तपाईहरुलाई, अब अर्को छ मान्था। मान्थाको पनि के हुन्छ? दा हट्छ हैन, तल न र ह छ, दा हटिहाल्यो, मान बस्यो। यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ फाछिमाको छ फेरि हैन त, दुईटा त फाछिमाको थियो सजिलो भयो। यसमा फाछिमाको छ भने चाहिँ हामीले के गर्नुपर्छ यतिखेर चाहिँ पुरै आयो लाउनुपर्छ। यतिखेर चाहिँ अब मानायो गर्नुपर्छ है। मानायो भनेको के हो? धेरै छ, धेरै छ। फाछिमाको छ भने चाहिँ के गर्नुपर्छ रहेछ? पुरै आयो लाउनु पर्ने रहेछ। फाछिम छैन, जोड्न मिल्छ जोडिदियो, घटाउन मिल्छ घटाइदियो है त। ल फाछिम छ पुरै आयो। अब अर्को हेरौँ, छोत्थाको पनि के छ? दा हट्यो, ओ आयो, फाछिमा के आयो? ह आयो हैन त। यसको पनि फाछिमा आयो, त्यही भएर यसमा यहाँ के गर्नु पर्यो हामीले अब पुरै लाउनु पर्यो है त। छोआयो, छोआयो भने के हो अब? राम्रो छ, राम्रो छ। ल यस्तो भयो है त। अब अर्को यो अ आउनेहरूलाई बनाऊ। अ आउनेहरूलाई, अ आउनेको नि के छ? सुरुमा सदा छ हैन त। सदाको दा हट्यो, स बस्यो। जस्तै हामीले सुरुमा के गर्थ्यौँ? खातामा आ कारणले जोडिदिएको थियौँ, यहाँ पनि अ मात्रै आइरहेको छ हैन, दा हट्यो अ मात्रै आइरहेको छ। यसमा के छ? अयो जोड्दै अयोको यो हाल्दै पुगिहाल्यो, सयो। सयो भनेको के हो? उभिनुलाई अब के हुन्छ? उभिन्छ। अब अर्को छ तपाईहरुलाई अप्ता। अप्ताको के छ अब? ब र स छ हैन, फाछिमा के छ अरे? ब छ अनि स छ, दा त हटिहाल्छ। आयो कुन भवेल साउन्ड आयो? अ आयो। अ आएमा लाउने के हो? अयो लाउने हो। अब यस अयो जोडिदिनु पर्यो, फाछिमा कारणले पुरै जोडिदियो। अब सयो भनेको अब नहुनुको के हुन्छ नेपालीमा? छैन है त। नहुनुको अर्थ के हुन्छ? छैन। अब सयो भनेको छैन, छैन। अर्को तपाईहरुलाई छ इत्ता है त। तपाईहरुलाई यहाँ थोरै कन्फ्युज थियो होला, फाछिमवाला इ भनेको के हो भन्ने थियो होला हैन। फाछिमवाला इ भनेको चाहिँ अब यहाँ हेर्नु होला। यो अब कति सरले कसरी बुझाउनुहुन्छ, कति सरले कसरी बुझाउनुहुन्छ, म चाहिँ यसरी बुझ्छु जस्तो लाग्छ मलाई चाहिँ। फाछिमवाला इ भनेको के हो भन्दाखेरि दा हट्यो, दा हटेपछि के छ? फाछिमा के छ? स छ। स आएपछि माथि के छ? इ छ, हो कि होइन? माथि इ छ नि त, हो यसैलाई के भयो? फाछिमवाला इ अब है त। यदि दा हटेपछि फाछिमा आएको के अरे इ आएको छैन भने चाहिँ त्यो चाहिँ यहाँ पर्यो। अब दा हट्यो, इ आएको छ, फाछिम छैन हैन त, त्यही भएर ययो लाग्यो। यहाँ चाहिँ दा हट्यो के छ? फाछिमवाला इ, फाछिम के अरे इ आएको छ भवेल साउन्डमा, फाछिममा के आएको छ? स आएको छ, हो त्यही भएर यहाँ चाहिँ के लाग्यो अब? अयो लाग्यो है त। किनभने फाछिमवाला केमा राखेको छु मैले? अयोमा राखिदिएको छु। इसयो, यसको अर्थ हुन्छ छ है त। इसयो भनेको छ है त। अर्को छ तपाईहरुलाई सुदा। सुदा छ, सुदा, सुदाको चाहिँ दानी हट्छ, अनि यो के हुन्छ? यो उ पनि हट्छ है। यो उ हामी अलिक पछि पढ्छौँ, यो इरेगुलरमा पर्छ। अहिलेलाई चाहिँ हामी यसरी हटाएर बनाउने गरौँ। यो उ हटेर के हुन्छ यहाँ भन्दाखेरि डाइरेक्ट स आउँछ है त। उ हटेर के आउँछ? डाइरेक्ट स आउँछ। उ हटेर डाइरेक्ट स आउँछ। उ हटेर स आउँछ भनेपछि ल सयो, सयो भनेको के भयो भन्दाखेरि लेख्नुको के भयो अब? लेख्छ। अब अर्को छ तपाईहरुलाई अन्तिममा छ छुदा। छुदा भनेको दिनु, छुदाको पनि दा हट्यो, के आयो? उ आयो। अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै ओ र आ जोडेर वा भएको थियो भने उ र अ जोडेर के हुन्छ? व हुन्छ। छोयो, छोयो भनेको अब के हुन्छ? दिन्छ। ल यसरी भयो है त, यो भयो। अब तपाईहरुलाई अर्को छ, यहाँ के छ भन्दाखेरि अब हामीले बनाउनु पर्ने अन्तिम एउटा बाँकी छ हैन, यी आएमा के गर्ने भन्ने कुरा। अब तपाईहरुलाई दा हटमा पिउनुको हेर्नु त, दा हट्यो, के बस्यो? मा सी। अब यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बसेको इलाई नै, इ बस्यो हैन त, यो बसेको इलाई नै हामीले के गर्दै य गर्देर अनि योलाई पुग्छ है, यसो गरे हुन्छ। मास्य यो के अरे यलाई दिएर मास्य इलाई नै यो इलाई नै के गर्ने हो? य बनाइदिने अनि यो थपिदिने पछाडि मास्य यो। मास्य यो भनेको चाहिँ के भयो अब? मास्य यो भनेको पिउनुको पिउँछ है त, मास्य यो पिउनुको पिउँछ। यसको मतलब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यदि जतिवटा भव आओस् दा हटेपछि आ बाँकी छ भने यो थपिदिनु पर्ने रहेछ। यदि ओ आएको छ फाचिम छैन भने के गर्नुपर्छ? जोडेर वा बनाउनु पर्ने रहेछ। यदि फाचिम छ भने के गर्नु? आ आएको छ भने आयो पुरै लाउनु पर्ने रहेछ हैन त। अनि उ आएको छ भने फाचिम छ भने के गर्छ? आयो पुरै लाउनु पर्ने रहेछ। यसको पनि दा हटेपछि अ छ यो थप्दै पुगे, के अरे दा हटेपछि अ छ तर फाचिम छ भने के गर्नु पर्यो? अयो पुरै लाउनु पर्यो। दा हटेपछि फाचिम आएको छ अनि के छ अरे इ छ भने नि के गर्नु पर्यो? अयो लाउनु पर्यो। अनि के छ अरे उ छ भने नि के गर्नु पर्यो? उ हटाएर अयो लगाउनु पर्यो। अनि उ छ भने जोडेर के गर्नु पर्ने रहेछ? छोयो गर्नु पर्ने रहेछ। जतिवटा के हो भव भयो भने है त। अनि अन्तिममा इ मात्रै छ भने के गर्नु पर्यो? त्यही इलाई के गरिदिने? य बनाएर यो हाल्दै पुग्ने रहेछ। यसरी गर्नुभयो भने यो नियम बुझ्नुभयो भने तपाईहरुले सबै अयो आयोमा लान सहज हुन्छ है त। ल आ र ओ छ भने आयो लगाउने, अ उ उ र फाचिमवाला इ छ भने के गर्ने? अयो लगाउने, य छ भने अनि के गर्ने? ययो लगाउने है त। ल यसलाई हामी अब वाक्य बनाएर हेर्छौँ। ल जान्छुको के हुन्छ? म बजार जान्छु। अर्को भाइ फिल्म हेर्छ है त। पैसा धेरै छ। अर्को लुगा राम्रो छ। ल यति भयो, यसलाई हामी बनाउँछौँ। ल हेर्नु त, मलाई के भन्छ? छ, अनि पार्टिकल के लाग्यो? नुन। अनि बजारलाई के भन्छ? सिजाङ। अनि पार्टिकल के लाग्यो? बजार ए लाग्छ हैन त, सिजाङ ए रसोडी छ। अनि जानलाई के हो? खादा। खादाको काम के लाग्छ अरे? आमा टुङ्ग्यो यो लाग्थ्यो, सिजाङे खायो, म बजार जान्छु। छनुन सिजाङे खायो, म बजार जान्छु। अर्को छ भाइलाई के भन्छ? नामदोङसेङ। नामदोङसेङ। अनि पार्टिकलमा के लाग्यो? यी। भाइले अब के गर्छ? फिल्मलाई के भन्छ? फिल्मलाई यङवा। यङवा फाचिम छैन, त्यही भएर के लाग्यो? फिल्मलाई गर्नु पर्यो, हामीले रुल लगाउनु पर्यो, यङवा रुल। फोदालाई के हुन्छ? फोदा हेर्नु, के जोड्नु पर्यो? आ जोडेर फयो, भाइले फिल्म हेर्छ है त। नामदुङसेङी यङवा रोल फयो, नामदुङसेङी यङवा रोल फयो, भाइले फिल्म हेर्छ। अर्को छ पैसा। पैसालाई के भन्छ? थोन। फाचिम आयो, के लगाइदियो? इ लगाइदियो, थोनी पैसा। अनि मान्था भनेको के हो? धेरै हुनु। मान्था के हुन्छ? मानायो, पैसा धेरै छ है त। सरी माना, यसलाई पनि कलर गरिदिउँ। थोनी मानायो, पैसा धेरै छ। ल तपाईले इ र गा उलुल कसरी लाउने भन्ने कुरा चाहिँ भाग 13 मा गएर हेर्न सक्नुहुन्छ है।
अस्ति मैले बुझाएको छु, तपाईहरुले डाइरेक्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने अगाडि भिडियो हेर्नु तपाईलाई सहज हुन्छ। अब अर्को छ लुगा। लुगालाई के भन्छ? ओत, हैन त? ओतमा पनि के आयो? फाछिममा स आयो। ओसी। अनि राम्रो हुनुलाई के भन्छ? छोत्था। छोत्थामा ह फाछिम छ, के गर्नु पर्यो? पुरै आयो लाउनु पर्यो हैन। ओसी छोआयो। ल, ओसी छोआयो भनेको लुगा राम्रो छ, यो भयो। अब हामी अर्को बनाउँछौँ अ आउनेवाला। अ आउनेवालाको यहीँ बनाऊँ। के छ भन्दाखेरि सदा है। सदाको के हुन्छ? उभिनु। हो, उभिनु के हुन्छ? उभिनुलाई के भन्छ? सदा, हैन त? सदा। सन सेङ निम भने शिक्षक, सनसेङ निमी शिक्षक। अनि कहाँ? ख्योसिरे। सनसेङ निमी पार्टिकल के लाग्यो? इ। यसलाई कलर गरौँ। अनि के छ रे? कहाँ रे? ख्योसिल। ख्योसिल भने कक्षा कोठा हैन, ख्योसिल कक्षा कोठा। अनि एले के हुन्छ? मा, कक्षा कोठामा है त। ख्योसिल भनेको के रे? कक्षा कोठा, एले मा, कक्षा कोठामा। अनि के भयो? सयो, सदाको स, अनि जोडिएको के भयो? यो कक्षा कोठामा उभिनुहुन्छ अथवा उभिन्छ है त, सयो। अब तपाईहरुलाई अर्को छ अप्सयो, छैन। के छैन भन्दाखेरि ल साथी छैन। साथीलाई के भन्छ? छिन्गु। के लाउनु फाछिम छैन, त्यही भएर के लगाइदिउँ यहाँ? नुन गा लगाइदिउँ, छिन्गु गा। अनि अप्तालाई नहुनुलाई के रे? अप्ता। अप्तामा के लागेको छ? अयो लागेको छ, अप अनि सयो, साथी छैन। छिन्गु भनेको साथी है, छिन्गु भनेको साथी, ख्योसिल भनेको कक्षा कोठा। अर्को छ इस्सयो है त। इस्सयोलाई छ तपाईहरुलाई के भन्नु पर्यो? झोला छ है त। ल, झोलालाई के भन्छ? खाबाङ। खाबाङ। फाछिममा ङ आयो, के लाउनु पर्यो? इ, खाबाङी। अनि हुनुलाई के भन्छ? छ भनेको इत्ता भनेको हुनु। अब के हुन्छ? इस्सयो, खाबाङी इस्सयो, झोला छ। अर्को छ लेख्छु। लेख्नुलाई के भन्छ? सुदा। छ भनेको म भइहाल्यो, छ अनि नुन, म चाहिँ। अनि नामलाई के भन्छ? इरुम। इरुम भनेको के हो? नाम। नामलाई के लाउनु पर्यो? उल, फाछिम छ त्यही भएर उल लाउनु पर्यो नामलाई। लेख्नुलाई के भन्छ? सुदाको स, अनि के लाउनु पर्यो हामीले? अयो जोड्नु, उ हटाएर अयो जोड्नु पर्यो हैन। छनुन इरुमुल सयो, म नामलाई लेख्छु। अर्को छ दिनु। दिनुलाई के भन्छ? छुदा है त। साथीले के गर्यो? छाता दियो। ल, छाता दियो, छाता दिन्छ। छाता दिन्छ। ल, साथीलाई के भन्छ? छिन्गु। अनि के लाउनु पर्यो पार्टिकलमा? गा। साथीले छातालाई के भन्छ? उसान। फाछिम आयो, के लाग्यो अब? उल, उसानुल। छातालाई अब के हुन्छ? छुदा। छुदा भनेको दिनु हैन त। छुदा के भयो यो? थोरै लेखाइ मिलेन एकछिन ल। छुदा भनेको के हो? दिनु। तल लेखेँ मैले है। छुदाको के हुन्छ अब? फाछिमा के उ आयो, के लाग्छ? अयो, छोयो, उसानुल छोयो, यसरी है त। अन्तिमको थियो मासिदा हैन। मासिदालाई के गर्नु पर्यो अब? म पानी पिउँछु, पानी पिउँछु। ल, मलाई के भन्छ? छ भइहाल्यो। के लाग्यो? फाछिम छैन, के लाग्यो? डाइरेक्ट छमा त के लागिहाल्यो? नुन लागिहाल्यो, छनुन। अनि पानीलाई के भन्छ? मुल। फाछिम आयो, अब के लाग्यो? उल, छनुन मुरुल। अनि पिउनुलाई के भन्छ अरे? मासिदाको के हुन्छ? मा। अनि सी य हुन्छ डाइरेक्ट हैन। मा स्य यो, म पानी पिउँछु। ल यसरी बनाउन सकिन्छ है त। ल तपाईले अयो आयो कसरी लाउने भन्ने कुरा सिक्नुभयो है त। ल तपाईहरुलाई यहाँ थोरै अब थप्नुपर्ने कुरा के छ भन्दाखेरि, अब तपाईहरुलाई के छ भन्दाखेरि यो नियमभन्दा अलग हुने भवहरू है, नियमअनुसार नजाने के छ भन्दाखेरि जस्तै हादा भयो, हादा भनेको गर्नु। अर्को छ थैदा, थैदा भनेको बन्नु। अर्को छ नेदा, नेदा भनेको तिर्नु। अर्को छ नेदा पछि छ यल्दा, यल्दा भनेको खोल्नु। अर्को छ सुइदा, सुइदा भनेको आराम गर्नु। अर्को छ ख्यदा, ख्यदा भनेको अन गर्नु। यो अब कतिवटा 2 4 5 वटा छ तपाईहरुलाई। यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि हादा जतिमा आउँछ हमेसा के गर्ने हो, हादालाई के गर्ने हो, हे गर्ने है, हादालाई हेयो गर्नुपर्छ है। जति पनि छ, जतिसुकै हादा होस् हेयो गरिदिने जहिले पनि। थैदालाई चाहिँ के गर्ने हो, थैदालाई चाहिँ के गर्ने भन्दाखेरि थेयो अथवा थैदाको चाहिँ दुई तरिकाले हुन्छ है। अर्को थै अनि अयो, थैदाको यसरी गर्नु पर्यो कि थेयो गर्नु पर्यो कि थैअयो गर्नु पर्यो। अर्को चाहिँ तपाईहरुलाई नेदाको के हुन्छ, जहिले पनि नेदाको के हुन्छ, यो थप्दै पुग्छ नेयो। अर्को तपाईहरुलाई छ यल्दाको के हुन्छ, यल्दाको दा त हटिहाल्छ, दा सबैको हट्छ है फेरि। दा काट्दै मैले यहाँ ल, यहाँ दा भइन्छ, दा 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 भिएसटी गर्नु पर्यो नि त। यल्दाको के हुन्छ अब, यसको चाहिँ अयो लाग्छ, यरयो। यसलाई पनि कलर गरौँ, यरयो है, यरयो। यल्दाको के हुन्छ, यरयो। अर्को तपाईहरुलाई छ सुइदा, सुइदाको के हुन्छ, सुइदामा के लाग्छ, अयो लाग्छ, सुइअयो। अर्को तपाईहरुलाई छ के छ भन्दाखेरि ख्यदा है, ख्यदाको के लाग्छ, ख्यदाको के लाग्छ, क्षयो हुन्छ है। ख्यदाको के हुन्छ, क्षयो। यसरी कलर गरौँ, ख्यदाको क्षयो है त, ख्यदाको क्षयो। यो तब यो के अरे यहाँ फेरि छलाई चाहिँ किन हरियो गरेर, के अरे पहिला हरियो गरेर पछि रातो गरे, त्यो के मैले बिर्सेर गरेको, केही फरक पर्दैन नि त। ल तपाईँले यति बुझ्नुभयो भने अयो लाउनु तपाईँहरूलाई सहज हुन्छ। ल आजलाई यति है त।